आज हामी काठमाडौँ आउँदैछौँ। मामा अगाडि, म पछि। अनि यहाँ छ हाम्रो टेकान्डोको कबडा हल, रूपसिंह मामाले बनाएको। अनि यहाँ छ गुरु रिम्बोचेको के भन्छ मूर्ति। यस्तो डेन्जर बाटो छ। काठमाडौँ लाग्यो छोरा एक हप्ताको बसाइपछि। गुरु रिम्बोचे। कस्तो आनन्दको ठाउँ छ यो, हेर्दाखेरि रमाइलो हुने खालको। वाह, हेर्नु त। यता गाल्पा बजार भइहाल्यो। यसो रमाइलो ठाउँ छ नि। यता लिसपट्टि बिचबिचतिर गएर दिनेछु म भिडियोहरू। आज खासै राम्रो त आउँदैन होला। यतिखेर हामी खाडादेवी गाउँपालिका गोगनपानी आइपुगिरहेको छ। यो पिच भएको बाटो लगभग लगभग एक महिना पनि भएको छैन। यसरी निस्केको छ। हेर्नुहोस्, खाडादेवी गाउँपालिकाको तीव्र विकास यही हो। पिच भएको यही हो। हेर्नु, पिच हेर्नु, यो पिच हो र पिच भनेको कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्नु होला। यस्तो स्थिति छ। अनि फेरि हाम्रो यहाँको के भन्छ, खाडादेवी गाउँपालिका वडा अध्यक्ष भन्छ खाडादेवी तीव्र विकास, यही होला सायद उहाँको तीव्र विकास। हेर्नु, पिच गरेको एक महिना पनि भएको छैन, अनि यस्तो हालतमा छ। यस्तो नि हुँदो रहेछ जिन्दगी। जे गर्नु नेताले गर्यो मामा, जे गर्नु नेताले गर्यो। जनता एक भोट मासुमा मरिहाल्यो। एक दिन जेसिबी आएर झ्याट्ट सफा गरेको भए त हुन्थ्यो। बेजोक छ है जिन्दगी। अझै एक रात बिरङ्गल छ।
हो त, हात हात आइन् होइन त्यो ठाउँलाई चाहिँ।
ल त मै तिक लप्दा
आइन्छु म त। इजा होजा तार्ग्यु।
अनुग्रह त भयो।
अझै यो ओदिके कति ह्याट पेलेसु। रतन अन्त गर्नु।
गर्दा भयो।
इक्के सत्ता तान्ने।
बेजोक बेजोक छिटो त।
चावलमा ठेलो है।
हात हात। चाहिँ खाडादेवी गाउँपालिका कटेर अब सितका भन्ने ठाउँतिर जाँदैछ। यहाँबाट तल झरेपछि ठ्याक्कै सितका पुग्छ। अनि त्यहाँदेखि चाहिँ हामी सिन्धुलीको बाटो हुन्छ। त्यहाँबाट अलिकति कट्ने बित्तिकै हामी काभ्रे बाटो छुन्छ। त्यो चाहिँ ठ्याक्कै भिरपानी के के भन्छ, खासमा भिरपानी नै हो यो। भिरपानीको बाटो जाँदैछ। क्यामेराको क्वालिटी त्यस्तै हो, बाटो ठिकै छ यहाँको पिच त।